नेपालमा खानेपानी आपूर्ति प्रणालीको अवस्थाको बारेमा कुरा गर्दा राज्य स्तरबाट सुरक्षित, व्यवस्थित र गुणस्तरयुक्त खानेपानी प्रणालीको पहुँच पुर्याउन सकेको अवस्था छैन। धेरै ठाउँहरूमा पाइपलाइन प्रणाली पुरानो र जीर्ण छ, जसले गर्दा गुणस्तरयुक्त पानीको पहुँचबाट वञ्चित छन्। त्यसलाई व्यवस्थित र खानेपानी पहुँचमा वृद्धि गर्नको लागि राज्यले खानेपानी तथा सरसफाइ नियमावली 2081 ले खानेपानी तथा सरसफाइ क्षेत्रमा तिनै तहको सरकारको जिम्मेवारीहरू के के उल्लेख गरेको छ? नेपाल सरकारको जिम्मेवारी। राष्ट्रिय गौरवको खानेपानी तथा सरसफाइ आयोजना, सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075 बमोजिम सञ्चालन हुने ठूला खानेपानी तथा सरसफाइ आयोजना, बाँधको उचाइ 10 मिटरभन्दा बढी भएको जलसायुक्त खानेपानी आयोजना, 1 किलोमिटरभन्दा बढी लामो सुरुङ भएको खानेपानी आयोजना, 5000 मिलिमिटरभन्दा बढी व्यासको पाइपलाइन भएको थोक वितरण प्रणालीमा आधारित खानेपानी आयोजना, 25 लिटर प्रति सेकेन्डभन्दा बढी परिमाण र 1000 मिटरभन्दा बढी ठाडो दूरी भएको बहुचरण पम्पिङ खानेपानी, 200 किलोमिटरभन्दा बढी प्रसारण तथा वितरण पाइपलाइन भएको खानेपानी आयोजना, 20 लाख लिटर प्रतिदिन भन्दा बढी क्षमताको ढल सङ्कलन प्रणाली तथा प्रशोधन आयोजनाहरू, 50 करोड रुपियाँभन्दा बढी लागत भएका वा आयोजना सम्पन्न गरिने वर्षमा तराईमा 15,000, पहाडमा 5,000 वा हिमाली क्षेत्रमा 1,000 भन्दा बढी जनसङ्ख्या लाभान्वित हुने खानेपानी तथा सरसफाइ आयोजना, 50 करोड रुपियाँ भन्दा बढी लगानी आवश्यक पर्ने बहुउद्देश्यीय ढल निकास सरसफाइ वा फोहोर पानी प्रशोधन तथा व्यवस्थापन गर्ने आयोजना, बहुउद्देश्यीय वा नवीन प्रविधि प्रयोग हुने खानेपानी तथा सरसफाइ आयोजना। प्रदेश सरकारको जिम्मेवारी र आयोजनाहरू। 15 करोड रुपियाँभन्दा बढी 50 करोड रुपियाँसम्मको लागत भएका आयोजना। आयोजना सम्पन्न गरिने वर्षमा तराईमा 8,000 भन्दा बढी 15,000सम्म, पहाडमा 2,000 भन्दा बढी 5,000सम्म वा हिमाली क्षेत्रमा 500 भन्दा बढी 1,000सम्म जनसङ्ख्या लाभान्वित हुने खानेपानी तथा सरसफाइ आयोजना। बाँधको उचाइ 10 मिटरसम्म भएको जलसायुक्त खानेपानी आयोजना। स्थानीय तहको जिम्मेवारी र दायित्व। 15 करोड रुपियाँसम्मको लागत भएको आयोजना। आयोजना सम्पन्न गरिने वर्षमा तराईमा 8,000, पहाडमा 2,000 वा हिमाली क्षेत्रमा 500सम्म जनसङ्ख्या लाभान्वित हुने खानेपानी तथा सरसफाइ आयोजना। फोहोर पानी व्यवस्थापन प्रणालीबाट निष्कासन हुने प्रशोधित ठोस तथा तरल पदार्थको व्यवस्थापन।